नमस्कार नमस्कार सम्पूर्णलाई नमस्ते। ल हजुरलाई थाहा छ कि छैन, पक्कै पनि यो बर्दुबई जो आब्रा स्टेसन छ त्यहाँबाट कन्टिन्यू हजुरहरू लेफ्ट साइडतिर कन्टिन्यू आउनुहोस् डेरातिर, अर्थात् यतातिर भनौँ है। यता जो अहिलेको भाइरल पुल छ यसलाई चाहिँ इन्फिनिटी ब्रिज भन्छन् होइन। कन्टिन्यू अगर हजुरहरू यहाँबाट चाहिँ पैदल पारी जान चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। धेरै पुरानो बाटो हो, धेरै मान्छेलाई थाहा नहुन सक्छ होइन। ल आउनु सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ हजुर। ट्याक्क लगाएर जो एचएसबिसी पुरानो एचएसबिसी ब्याङ्क अर्थात् बर्दुबईको जो आब्रा छ त्यसको लेफ्ट साइडतिर कन्टिन्यू आउने, राइट साइडतिर माथि ओल्ड टेम्पल मन्दिरतिर गइन्छ। हजुर आउनुहोस् लेफ्ट साइडतिर कन्टिन्यू, लास्टमा आएर चाहिँ हजुरले यो इन्फिनिटी ब्रिजभन्दा पहिले यहाँबाट चाहिँ अन्डरपास छ है त। धेरै वर्ष पहिला म पनि आउने जाने गरिन्थ्यो, अब त्यहाँबाट आज ल न एकचोटि हामी पनि यसो गएर हेरौँ भनेर हाम्रो लक्ष्मण भाइ क्यामेरामा हुनुहुन्छ, लक्ष्मण म गएर मैले चाहिँ ल देखाइदिन्छु तिमीहरू, यिनी पनि आएको रहेछ 10, 12, 15 वर्ष भएछ यहीँ नजिकै बसेको 2 किलोमिटरको डिस्टेन्समा, तर थाहा छैन अर्थात् गइएन भनौँ होइन। त्यस कारणले ल आजको दिनमा चाहिँ म हजुरहरूलाई चाहिँ यसको चाहिँ दर्शन गराउँछु भने यति ठुलो नदीको चाहिँ अन्डरपासबाट अब हामी चाहिँ पैदल यात्रा गर्नु पनि ठुलै कुरो होइन त। हजुर ल
70 वर्ष भयो त्यो यहाँ यस्तो रहेछ भने अब थाहै थिएन।
त्यही त। अब म चाहिँ धेरै 2016-17तिरै म घुमेको साथीहरूसँग, यसो छुट्टीको समयमा घुमिन्थ्यो होइन। यता हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर पैदल मात्रै हो, कुनै पनि अब पेट्स भनौँ अर्थात् कुकुर बिरालाहरू अर्थात् साइकलहरू लान पाइँदैन, सिगरेटहरू अर्थात् कुनै पनि त्यस्तो प्रकारको सिगरेट पिन पनि नपाइने भनौँ न एक हिसाबले, कुनै पनि गतिविधिहरू त्यस्तो गर्न पाइँदैन, केवल पैदल हिँड्न सकियो है। That's all. सुरक्षा छ, 24 आवर्स यो चाहिँ सर्भेलेन्स क्यामेराहरू हुन्छन् होइन, अर्थात् अनि लाइटहरूको यताउति, अनि कुनै आपतकालको लागि यहाँ चाहिँ माइकहरू पनि हुन्छ। कुनै त्यस्तो आपतकाल हुने जस्तो त्यस्तो भए पर पहिल्यै यहाँ चाहिँ अनाउन्स गरिदिन्छ ताकि मान्छेहरू सचेत भएर क्रस छिटो गरून् या जाँदै नजानु भनौँ न है। ल हेर्नुहोस् त, गरे के हुन्न र होइन त, कति वर्ष पहिला यो बनाएको हो भनेर यसको इतिहास त मलाई ठ्याक्कै त मैले चाहिँ रिसर्च गरेको छैन अर्थात् जानकारी लिएको छैन, तर चाहिँ ल यहाँ केही मात्रामा पानीको आवाज सुनिसक्नु होला, यानि कि हामी अहिले पानी मुनि छौँ।
पानी मुनि छ
बर्दुबईको जो आब्रा हो त्यसको अन्डर पानी मुनि छौँ हामी, नदी मुनि। पानीको आवाज सुन्नु सक्नुहुन्छ हल्का, अब कसरी चाहिँ कट मारेको छ होइन। ए यतातिर सर्भिस टनल, वा ल यहाँबाट सुरु भयो, यहाँबाट कन्टिन्यू, अब 3-4वटा कन्टिन्यू घुमी घुमी अब चाहिँ हामी यहाँबाट स्ट्रेट गइन्छ। अहिलेको बसाइमा कोही पनि छैन अब। हजुर होइन, हामी बर्दुबई आब्राबाट हामी डेरा जाँदैछौँ, डेरा जाँदैछौँ।
यस्तो रहेछ है यहाँ।
दामी छ यहाँ, यसो टाइम पास गर्न, यसो घुम्नको लागि भनौँ न, कसरत पनि हुन्छ। डेरा जानको लागि बर्दुबईबाट ट्याक्क चाहिँ हुन त अब अरू अप्सनहरू पनि धेरै छन्, जस्तै 1 रुपियाँको पानी जहाज पनि छ, 2 रुपियाँको पानी, 5 रुपियाँको पानी जहाज समथिङ भनौँ न, त्यो पनि छ। मेट्रो छ, बस छ है, ट्याक्सी भए अर्थात् आफ्नो गाडी छ भने आफ्नो गाडीमा जानु पर्यो। धेरै अप्सनहरू छन्, तर यहाँ एउटा यो पैदल अप्सन पनि छ भन्ने चाहिँ हजुरलाई देखाउनु गइरहेको।
पैसा पनि भएन भने तपाईँ त्यसैमा पनि जान सक्नुहुन्छ।
हजुर, शरीरले चाहिँ शरीरमा यति एनर्जी हुनु पऱ्यो कि yeah we can walk like that.
पानी मुनि छ है अहिले।
See we just saw the foreigner couples, they came for the tourist visa, like they are kind of tourists, you know, and they also very happy to see us because entire the tunnel, no one is here. We just found the two, like the one couple, and we both two only. See, you can see there's just clear, there's no one, yeah, nothing. त्यही भएर उनी पनि खुसी भयो, हेलो भन्दै गए। यहाँ कोही थिएन, हामी मात्रै हिँड्ने रहेछ भनेको, हजुरहरू पनि हिँड्नु रहेछ, त्यसमा खुसी लाग्यो भनेर उनले पनि हेलो भनेर स्माइलिङ फेस देखाएर चाहिँ भनौँ न एउटा कुरो पोजिटिभ भाइब्स भन्नुपर्छ। यहाँ यतातिर जालीबाट हामीले चाहिँ अब कस्तो प्रकारको हो त्यो चाहिँ साउन्ड के यो जो आवाज छ यो पानीको छलछल छलको आवाज आएको छ। अब कसरी चाहिँ अब टनल कटकाट गरेको छ त्यो चाहिँ अब बनाउने इन्जिनियरहरूले पनि थाहा होला।
पानी मुनि यस्तो छ यहाँ है।
हामी माथि यहाँ ठुला ठुला पानी जहाजहरू चलिरहने, भयङ्कर भयङ्कर पानी जहाजहरू, अब हजारौँ प्रकारका चाहिँ समुद्री जीव जन्तुहरू चलिरहेका छन् हामी माथि। Wow, it's amazing.
Oxygen त पुरा हुने रहेछ।
अक्सिजन पुरा यहाँ हजारौँ पङ्खाहरू छन्, अर्थात् अब एसीहरू छन् होइन। अब यहाँ हेर्न सक्नुहुन्छ सफाइ कर्मचारीहरूले पनि पुरा अब उनको ड्युटी छ यहाँ। नर्मली त अब हाम्रो त्यस्तो लापरवाही गर्न छैन, अलाउड छैन होइन। समथिङ नेपाल इन्डियामा भने जो पनि नगर भन्यो भने त्यो जरुरी गर्छन्। यहाँबाट साइकल नलैजा भन्यो भने पक्कै पनि यहाँ लाने प्रवृत्ति छ, अर्थात् सिगरेट रक्सी पानी केही पनि खाएर गन्दगी नमचा भन्ने, तर त्यो जरुर गर्छन् कि एक्चुअली अरू गर्नु नगर्नु त्यो कम्पलसरी गर्छन्।
तर यहाँ जे होस् सबैले चाहिँ आफ्नो कानुनलाई पालना गर्छ। यहाँ देखाउन सकिन्छ हेर त, यी कानुनी आपराधिक गतिविधि जसले गर्छ उसलाई चाहिँ कानुनमा चाहिँ कानुनको दायरामा ल्याइनेछ भनेर मेन्सन गरेको पनि छ। अब यहाँ अब दर्जनौँ दर्जनौँ अब सिसिटिभी क्यामेराहरू छन् जो सिधा जिपिएसको द्वारा दुबई पुलिससित सम्बन्धित हुन्छ है। कुनै पनि त्यस्तो कुनै यस्तो अननोन एक्टिभिटी जस्तो भए पनि उनले कुनै पनि समय भनौँ न अन the spot उनको नजरमा हुन्छ। त्यही हो कुरो। अब कस्तो लागिरहेको छ?
एकदमै रमाइलो दाइ, एकदमै रमाइलो छ आज।
रमाइलो लाग्यो नि? यत्रो वर्ष यहीँ बसेको 2 किलोमिटरको डिस्टेन्समा अब यहाँ पानी मुनिबाट यत्रो बाटो छ भन्ने थाहा रहन्छ भाइलाई पनि। आज आउने पनि उत्साहित भएका छन्, अलिकति सास फुल्ने जस्तो पनि छ, किनभने हामी अब काम मेहनत त गरिन्छ, गरे तापनि अब यस्तो अब फिजिकल एक्टिभिटीहरू भनौँ न त्यस्तो नगर्ने कारणले पनि अब हाम्रो चाहिँ सास फुल्न सम्भवतः साधारणता हो भन्नुपर्छ। यहाँ अब अन्य मान्छेहरूले पनि यसको के रहेछ भनेर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। ठिक छ। See guys, this is the Singha tunnel, very strange subway. Okay. Okay guys. ल हेर्न सक्नुहुन्छ यहाँबाट फेरि अब हामी अलमोस्ट जो स्ट्रेट लाइन थियो सिधा लाइन क्रस गरेर अब यता मुडिसकिएको छ। अब हामी चाहिँ देरातिर पुग्दैछौँ है। देराको भागमा त आइसकिएको छ, बस अब केही मिटरमा एक दुईवटा फन्को यो बाटो घुमेर हामी चाहिँ पुगिन्छ देरा। कुरो ट्यासो हजुर। अब हेर्न सक्नुहुन्छ यसरी पक्कै पनि सामग्रीहरू बन्छन् हिँड्दा डुल्दा पनि ब्लग्सहरू। ल हामी दुई भाइले चाहिँ भर्खर चाहिँ नदी क्रस गरियो, गङ्गाजी हामीले क्रस गरेर हिँडेर पानी मुनिबाट, माथिबाट होइन फेरि है कुरो, पानी मुनिबाट, पानी मुनि गए पनि छोड्दिनँ भन्ने त हजुरलाई सुन्नु भएको होला पक्कै पनि।
पानी मुनिबाट कम छन् र
अब हामी पानी मुनिबाट क्रस गरेर आइसक्यो। ल हामी यता देराको भागमा आइसकिएछ है। ल अब हामी आइयो। ल हेर्नुहोस् इन्फिनिटी ब्रिजको पास।
ए ब्रिज पासै आइयो त दुबई।
ल अब चाहिँ चिन्नुपर्छ हामी कहाँबाट आएको। यहाँ कन्स्ट्रक्सनको कार्य चलिरहेको छ भनौँ न। विकासको गति त अब युएईलाई भेटाउन सायदै संसारमा कुनै देश कुनै राज्यले सक्ला युएईलाई विकासको गतिमा भेटाउन है, लिटरली इम्पोसिबल भन्ने जस्तो छ।
हामी कहाँबाट आइयो होइन?
ल हेर्नुहोस् हामी यो खोला पारीबाट उतापट्टिबाट आएको, ठ्याक्क यता आइयो। अब यसो खोलाको पनि नजर पाइयो।
यहाँ जान पाइन्छ यहाँबाट।
ल साथीहरू हामी ऊ पारीबाट वारी आइएको थियो, अहिलेको बसाइमा चाहिँ हामी यहाँबाट चाहिँ फेरि रिटर्न ब्याक जाँदैछौँ है। ल ओके कान्छा, ल के भन्न चाहन्छौ, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो।
साथीहरू पनि आउनु सक्नुहुन्छ होइन, यसो हिँड्दै डुल्दै आउनु सक्नुहुन्छ, ट्याक्क लगाएर नदी पार गर्नु सक्नुहुन्छ होइन त?
आउनु सक्नु एकदमै। माथिको टिकट तिर दुबई घुम्न आउनुहुन्छ, हामी त यहीँ छौँ, अवश्य पनि घुम्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ।
त्यही त हो त नि। ओ हामी जाने उता है। ल उहाँ हेर्नुहोस् ऊ त जाने हामी। अब यहाँ हामी तल यहीँ तलबाट यो नदी मुनिबाट जान्छौँ है। ल